नमस्ते, आज हामी ग्रीन लाइफ हाइड्रो पावरको 16औं वार्षिक प्रतिवेदनभित्र डुबुल्की मार्दैछौँ। आउनुहोस्, एक लगानीकर्ताको आँखाबाट हेरौँ यो रिपोर्टले वास्तवमा के भन्न खोज्दैछ। यो तस्विर ग्रीन लाइफको निकै महत्त्वपूर्ण 40 मेगावाटको खानी खोला 1 जलविद्युत आयोजनाको हो। आजको हाम्रो विश्लेषणको केन्द्रमा यही कम्पनीको 16औं वार्षिक प्रतिवेदन छ, जसले यसको वित्तीय स्वास्थ्य र भविष्यको बाटो कस्तो छ भन्ने कुराको संकेत दिन्छ।
ल, आज हामी के के कुरा हेर्छौँ त? सबैभन्दा पहिले रिपोर्टको समग्र अवस्था बुझ्छौँ, त्यसपछि यसको फाइनेन्सियल पर्फर्मेन्स कस्तो रह्यो त्यो केलाउँछौँ। खानी खोला प्रोजेक्टको काम कहाँ पुग्यो त्यो पनि हेर्छौँ। अनि एकदमै महत्त्वपूर्ण कुरा, सेयरको मूल्य र अडिटरले दिएको नोटबारे पनि चर्चा गर्छौँ। र अन्त्यमा कम्पनीको भविष्य कस्तो देखिन्छ, के कस्ता अवसर र जोखिमहरू छन्, त्यसमा नजर लगाउनेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाटै। यो हो ग्रीन लाइफ हाइड्रो पावरको आर्थिक वर्ष 2081-82 को 16औं वार्षिक प्रतिवेदन। यसले कम्पनीको पछिल्लो एक वर्षको यात्रा कस्तो रह्यो भनेर विस्तृतमा बताउँछ।
अब कुनै पनि लगानीकर्ताको मनमा आउने सबभन्दा पहिलो र महत्त्वपूर्ण प्रश्न के हो त? पक्कै पनि कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ? आयोजनाको स्थिति के छ? के कम्पनी सही ट्र्याकमा छ त? आउनुहोस्, यसैको जवाफ खोजौँ।
ल त, अब सिधै नम्बरहरूको संसारमा प्रवेश गरौँ। आखिर कम्पनीको वित्तीय प्रदर्शनले नै यसको वास्तविक कथा बताउँछ।
वाह, हेर्नुहोस् त यो नम्बर! एकै वर्षमा नाफामा 106 प्रतिशतको वृद्धि। यो त साँच्ची नै असाधारण देखिन्छ, होइन त? तर एकछिन, यो पैसा कहाँबाट आयो? के यो बिजुली बेचेर आएको नाफा हो? यहाँनेर अलिकति गहिरिएर हेर्नुपर्ने हुन्छ।
हो, यहाँनेर कुरा अलि फरक छ। यो नाफा वास्तवमा बिजुली बेचेर आएको होइन। यो त एउटा अकाउन्टिङ नियम, जसलाई IFRS 12 भनिन्छ, त्यसअनुसार देखाइएको निर्माण राजस्व हो। अब यो भनेको के हो त? सरल भाषामा भन्नुपर्दा प्रोजेक्ट बनिरहेको बेला नै जति काम सकियो त्यति बराबरको आम्दानी देखाउन पाइन्छ। मतलब यो हातमा आएको क्यास होइन, बरु हिसाब किताबमा देखाइएको आम्दानी हो। यो टेबलमा हेर्दा कुरा झन प्रष्ट हुन्छ। गएको वर्ष निर्माण राजस्व करिब 96 करोड थियो, जुन यो वर्ष बढेर 112 करोडभन्दा बढी पुग्यो। र ठिक त्यसैको असरले गर्दा खुद नाफा पनि करिब 21 करोडबाट बढेर 42 करोड नाघ्यो। भनेपछि नाफामा देखिएको यो उछालको मुख्य कारण नै यही निर्माण राजस्व रहेछ।
अब नाफा बढेपछि त्यसको असर प्रति सेयर आम्दानी अर्थात् EPS मा पनि त परिहाल्छ नि। गएको आर्थिक वर्षमा 1 रुपियाँ 15 पैसा रहेको EPS यो वर्ष बढेर 2 रुपियाँ 37 पैसा पुगेको छ। यो त सिधै दोब्बरभन्दा पनि बढीको वृद्धि हो।
तर EPS मा यत्रो उछाल आए पनि प्रति सेयर नेटवर्थमा भने त्यस्तो ठूलो परिवर्तन देखिँदैन। यो जम्मा 2 प्रतिशतले मात्रै बढेर 109 रुपियाँ 72 पैसा पुगेको छ। यसले कम्पनीको वास्तविक सम्पत्तिको अवस्था अलि स्थिर रहेको देखाउँछ।
अब लगानीकर्ताहरूको अर्को चासोको विषय, लाभांश। रिपोर्ट अनुसार कम्पनीले यो आर्थिक वर्षको लागि कुनै पनि लाभांश प्रस्ताव गरेको छैन। यसको मतलब कमाएको नाफा कम्पनीले फेरि प्रोजेक्टमै वा अन्य काममा पुनः लगानी गर्दैछ।
ल, हिसाब किताबको कुरा त भयो। अब फिल्डमै जाउँ, मतलब खानी खोला आयोजनाको काम चाहिँ कति सकियो त, त्यो हेरौँ।
यहाँनिर एकदमै राम्रो खबर छ। आयोजना लगभग अन्तिम चरणमा पुगिसकेको छ। हेडवर्क्स, सुरुङ, पेनस्टक पाइप जडान जस्ता ठूला ठूला कामहरू सबै 100% सकिएका छन्। अहिले त परीक्षण र कमिसनिङको काम चलिरहेको छ। यसको सिधा अर्थ के हो भने अब कम्पनीले छिट्टै नै बिजुली उत्पादन गरेर वास्तविक आम्दानी सुरु गर्नेछ।
ओके, प्रोजेक्टको प्रगति त उत्साहजनक देखियो। अब बजारमा यसको सेयरको अवस्था कस्तो रह्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन हरेक लगानीकर्ताले ध्यान दिनै पर्छ, अडिटरको रिपोर्टमा के छ, आउनुहोस् यो हेरौँ।
यो आर्थिक वर्षमा बजारमा सेयरको मूल्यमा राम्रै उतारचढाव देखियो। सबैभन्दा कम 218 रुपियाँसम्म झर्यो भने सबैभन्दा माथि 336 रुपियाँसम्म पुग्यो। र वर्षको अन्त्यमा चाहिँ 272 रुपियाँ 62 पैसामा अन्तिम कारोबार भएको देखिन्छ।
तर यो सबै नम्बरभन्दा पनि यो रिपोर्टको सबैभन्दा गम्भीर र ध्यान दिनुपर्ने पाटो भनेको लेखा परीक्षक यानि कि अडिटरले दिएको क्वालिफाइड ओपिनियन हो।
अब क्वालिफाइड ओपिनियन भनेको के हो त? सरल भाषामा भन्दा अडिटरले ल है, कम्पनीको हिसाब किताब मोटामोटी त ठिकै छ, तर यहाँ यहाँ चाहिँ गम्भीर समस्या छन्, जसले गर्दा म पुरै क्लिन चिट दिन सक्दिनँ भनेको हो। यो एक किसिमको चेतावनी हो।
र अडिटरले किन यस्तो भन्यो त? दुईवटा मुख्य कारण छन्। पहिलो, करिब 28.5 करोड बराबरको सम्पत्ति त देखाइएको छ, तर त्यसको आधिकारिक ट्याक्स बिल नै छैन। बिल बिनाको सम्पत्तिमाथि प्रश्न उठ्नु स्वाभाविक हो। दोस्रो, 9 करोड 22 लाख रुपियाँभन्दा बढीको पेशकी जुन 3 वर्षभन्दा अघि दिएको थियो, त्यो अहिलेसम्म उठेको छैन र त्यो पैसा फिर्ता आउँछ कि आउँदैन भन्नेमै शङ्का छ। यी दुवै कुराले कम्पनीको वित्तीय पारदर्शितामा गम्भीर प्रश्न खडा गर्छन्।
ल, यति कुरा बुझिसकेपछि अब प्रश्न उठ्छ, कम्पनीको भविष्य कस्तो छ त? आउनुहोस्, रिपोर्टले औल्याएका सम्भावना र जोखिमहरूलाई तराजुमा राखेर हेरौं।
कम्पनीका अगाडि दुई किसिमका चुनौतीहरू छन्। एकातर्फ प्रोजेक्ट रहेको ठाउँको भौगोलिक विकटता र दक्ष जनशक्तिको अभाव जस्ता आन्तरिक जोखिमहरू छन्। अर्कोतर्फ सरकारी नीति नियममा हुने परिवर्तन, विदेशी मुद्राको विनिमय दरमा आउने उतारचढाव अनि बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपहरू जस्ता बाह्य जोखिमहरू पनि उत्तिकै छन्।
ल, आजको विश्लेषणलाई छोटकरीमा भन्नुपर्दा के देखियो त? एकातिर कागजी नाफा र इपिएसमा जबरजस्त वृद्धि देखिन्छ। प्रोजेक्ट पनि लगभग सकिनै लागेको छ, जुन सकारात्मक पक्ष हो। तर अर्कोतिर अडिटरले उठाएको गम्भीर सवाल र कम्पनीले सामना गर्नुपर्ने विभिन्न जोखिमहरूले लगानीलाई सोच्न बाध्य बनाउँछ। यो एक किसिमले आशा र शङ्काको मिश्रित अवस्था हो।
आशा छ, ग्रीन लाइफ हाइड्रोपावरको यो वार्षिक प्रतिवेदनको विश्लेषण यहाँहरूलाई जानकारीमूलक लाग्यो होला। नेपाली सेयर बजारका यस्तै अन्य कम्पनीहरूको गहिरो विश्लेषण हेर्नका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै थप जानकारी र अपडेटका लागि गुगल प्ले स्टोरबाट हाम्रो मेरो सेयर खाता एप पनि इन्स्टल गर्न सक्नुहुन्छ। आजलाई यति नै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।